नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 240औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा हामीले यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात भनिन्छ र त्यसलाई पनि विभिन्न पन्नासक र विभिन्न वर्गमा विभाजन गरिएको मध्ये प्रथम पन्नासकको पाँचौं वर्ग, जसलाई चूल वर्ग भनिन्छ र त्यसमा पनि भएका 11वटा सूत्रहरूमध्ये चौथो सूत्रसम्मको चर्चा हामीले गएको एपिसोडमा भ्यायौँ। आज म पाँचौं सूत्र लिएर उपस्थित भएको छु र पाँचौं सूत्रको नाम दिइएको छ पण्डित सूत्र अथवा पण्डित सूत्र। अब यहाँ यो सूत्रमा बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, यी तीनवटा कुरा पण्डित र सत्पुरुषहरूले गर्नुपर्छ भनिएको छ। शब्दलाई याद ध्यान दिनुहोस् है। बुद्धले पण्डित र सत्पुरुषहरूले गर्नुपर्छ भनेर भन्नु भएन कि गर्नुपर्छ भनिएको छ। यसले के जनाउँछ त भन्दाखेरि यो जुन तीनटा कुराहरू बुद्ध आफैले मात्रै भन्नुभएको होइन कि त्यो यो समाजमा प्रचलित कुरालाई नै उहाँले चाहिँ दोहोऱ्याएर मात्रै भन्नुभयो। त्यसकारण यी तीनवटा कुराहरू पण्डित र सत्पुरुषहरूले गर्नुपर्छ भनिएको छ, यो शब्द प्रयोग गर्नुभयो। र के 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 तीनटा त उहाँले प्रति प्रश्न गरेर फेरि जवाफमा भन्नुभयो, पहिलो छ दान, दोस्रो छ प्रव्रज्या र तेस्रो छ आमा बाबुको सेवा। यी तीनटा कुराहरू पण्डित र सत्पुरुषहरूले गर्नुपर्छ भनिएको छ भनेर उहाँले चाहिँ त्यो जोड दिएर बुझाउनु भयो। यसको अर्थ यी तीनटा कुराहरूको काम माने महत्त्व बुद्ध उत्पन्न भइसकेपछि मात्रै भएको होइन भन्ने कुरा हामीले थाहा पाउँछौँ। अघि पनि निवेदन गरेँ, यो समाजमा चलेर आइरहेकै व्यवहारहरू हुन्, तर त्यसलाई बुद्धले अब त्यसलाई चाहिँ फोकस गरेर, त्यसलाई बढावा दिएर, त्यसलाई महत्त्व दिएर चाहिँ यहाँ भन्न खोज्नु भएको छ। अब यहाँ तीनटा कुराहरू दान, प्रव्रज्या र आमाबाबुको सेवा। अब दान भन्नाले दान भनेको एक प्रकारको त्याग हो। आफूसँग भएको वस्तु कसैलाई दिनु, कसैले आवश्यक भएकोलाई दिन पनि हुन सक्छ अथवा आफू खुसी कसैलाई दिन पनि सक्छ, तर त्यो दिएको कुरा फेरि फर्काएर नलिने गरिकन दिएपछि त्यो दान भनिन्छ। त्यो दिएर त्यसको बदलामा मलाई केही चाहिन्छ भनेर केही कुरा दिन्छ भने त्यो दान भएन, त्यो एक प्रकारको व्यापार भने पनि भयो। त्यसकारण दान भनेको आफूसँग भएको वस्तु त्यागेर दिनु। त्यसकारण यहाँ त्याग र दान उस्तै छ भन्ने पनि कोही कोही हुन्छन्, तर अलि फरक छ। त्याग भन्नु र दान भन्नु अलि फरक छ। हो, त्याग भन्नु पनि त्यागेर दिने नै हो, दान भन्ने पनि त्यागेरै दिनु हो, तर अलि फरक छ। के फरक छ त भन्दाखेरि अघि मैले निवेदन गरेँ, आफूसँग भएको वस्तु कुनै आवश्यक भएको व्यक्तिलाई दिनु, त्यो पनि फर्काएर लिन नपर्ने गरिकन त्याग्नु, त्यो दान भयो। अब कुनै कुनै वस्तुहरू कसैलाई हामीले दिएको छ, पहिला पैँचो दिएको होला, सापति दिएको होला, अथवा कुनै कारणवश दिएको होला र त्यो फर्काउने गरिकन दिएको हुनसक्छ र केही गरी उसले फर्काएन, लिने मान्छेले जति भन्दा पनि फर्काएन अथवा बिर्स्यो भनेपछि अब उसले दिएन, ल भइगयो, त्याग भयो, उसैलाई भयो भनेर भन्दाखेरि त्यो त्याग मात्रै भयो, त्यहाँ दान भएन। यो कुरा पहिलेका एपिसोडहरूमा पनि चर्चा त भइसकेको छ। अब यहाँ प्रसङ्गवश फेरि मैले दोहोऱ्याएँ।
र यो दान जुन कार्य हो, यो पण्डित र सत्पुरुषहरूले गर्नुपर्छ भनिएको छ भनेर किन भनियो त? यो कुरा बडो गहन छ, माने बडो महत्त्वपूर्ण छ। र यो बुझ्ने क्रममा सबभन्दा पहिले यो पण्डित र सत्पुरुष जुन शब्द प्रयोग भएको छ त्यसलाई बुझ्नु जरुरी जस्तो लाग्छ। यहाँ पण्डित भन्न खोजेको कोही त्यो पद हासिल गरेर आएको पण्डित भन्न खोजेको होइन। जस्तो पण्डित फलानु फलानु भनेर नाम लेखिन्छ नि, त्यो भन्न खोजेको होइन। यहाँ पण्डित भन्न खोजेको, पण्डित शब्दको अर्थ हो बुद्धिमान, जोसँग अलिकति भए पनि बुद्धि छ। र त्यो बुद्धिमान किन भनियो त? उसँग बुद्धि छ। त्यो बुद्धि कस्तो त? राम्रो नराम्रो छुट्याउन सक्ने बुद्धि, आफूलाई पनि हानि हुने नहुने, अरूलाई पनि हानि नहुने, अथवा आफूलाई पनि हानि हुने अरूलाई पनि हानि हुने कुराहरू छुट्याउन सक्ने त्यति भए पनि बुद्धि भएकोलाई बुद्धिमान अथवा पण्डित भनिएको भनेर पहिले हामीले यो बुझ्नु जरुरी जस्तो लाग्छ। र अर्को छ सत्पुरुष। यहाँ सत्पुरुष भन्नाले सत्यमा हिँडेको व्यक्ति अथवा सत्यलाई पछ्याउने व्यक्ति। अब यहाँ सत् व्यक्ति भनेपछि यहाँ सत्पुरुष मात्रै शब्द आयो, सत महिला किन आएन र फेरि भन्ने प्रश्न उठ्न सक्छ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि भाषा, यो नेपाली होस्, नेपाल भाषा होस्, अङ्ग्रेजी होस्, कुनै संसारको कुनै पनि भाषा किन नहोस्, यो अब यो बुद्धको शिक्षा त पाली भाषामा छ। कुनै पनि भाषा असीमित हुँदै हुँदैन, त्यसको आफ्नै सिमाना हुन्छ। त्यो भाषाले बोल्न माने भन्न खोजेको कुराहरू सबै कुरा व्यक्त गर्नै सक्दैन। त्यसकारण त्यहाँ सिमाना हुन्छ, त्यसको लिमिटेसन हुन्छ। र त्यसरी गर्दाखेरि यहाँ सत्पुरुष किन प्रयोग भयो त भन्दाखेरि अघि निवेदन गरेँ, सत्यमा हिँडेका, सत्यलाई अँगालेका व्यक्ति। अब यहाँ सत्पुरुष शब्दलाई हामीले कसरी बुझ्नुपर्छ त भन्दाखेरि त्यो एउटा प्रतिनिधि पात्र अथवा प्रतिनिधि शब्द भनेर बुझ्दाखेरि फरक नपर्ला। किन अब सत्पुरुष सतमहिला भनेर भन्दाखेरि त्यहाँ अब केही त्यस्तै प्राविधिक शब्द माने अप्ठ्याराहरू छन् कि सतमहिला भनेको चाहिँ त्यस्तो प्रयोग भएको त देखिँदैन, तर भाषणको क्रममा त मानिसहरूले भन्छन् सत्पुरुष सतमहिलाहरू, महिलावृन्द आदि इत्यादि त भन्छन्। तर जति पनि यो प्रतिनिधि शब्दहरू छन् त्यसमा चाहिँ प्राय गरेर यो सत्पुरुष के भन्ने शब्दहरू नै धेरै प्रयोग भएको पाइन्छ। त्यसकारण मैले यहाँ भन्न खोजेको यहाँ सत्पुरुष मात्रै भनियो, त्यसकारण यो पुरुषलाई मात्रै महत्त्व दियो, महिलाहरूलाई चाहिँ व्यवस्था गर्यो भन्ने कुरा होइन है भन्न मात्रै खोजेको। त्यसकारण मैले अघि यो सत्पुरुषको शब्दको अर्थ बताउने क्रममा सत्यमा हिँडेका, सत्यलाई अँगालेका व्यक्ति, व्यक्ति भनेपछि त त्यो महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ। यसरी बुझ्दाखेरि फरक नपर्ला। अब यहाँ सत्यसँग हिँड्ने अथवा सत्यलाई अँगाल्ने व्यक्ति भन्नाले सत्य के हो त, त्यो कुरा पनि बुझ्नु छ। र सत्यको विषयमा पनि पहिले पनि चर्चा भइसक्यो। सत्य भनेको जुन सही हो, जुन साँचो हो र संसारमा सत्य एउटै मात्रै छ। सत्य फरक फरक भयो भने त्यो सत्य नै रहेन नि। एउटालाई सत्य अर्कोलाई गलत अथवा असत्य भयो भने त्यो सत्य नै रहेन नि। त्यसकारण सत्य जुन एउटै मात्रै छ, जुन सबैलाई समान रूपमा लागू हुन्छ। जस्तो यो संसारमा जन्मिने जति पनि अहिले प्राणीहरू छन् नि, अहिले त 7 अरब 8 अरब कति पुग्यो होला संसारभरमा, ती प्राणीहरू किन जन्मिन्छन् त? त्यो जन्मिनुमा कारण के छ त?
भनेर खोज्दै जाने क्रममा बुद्धले बताउनु भएको यो प्रतीत्य समुत्पादका कुराहरू त्यहाँ आउँछ। त्यो प्रतीत्य समुत्पादलाई हामीले राम्रोसँग बुझ्यौँ भने प्राणीहरू यो संसारमा किन जन्मिन्छन् र किन मर्छन्, मरेर कहाँ जान्छन्, उसको गति के हुन्छ, सब कुराहरू त्यहाँ पाउँछौँ हामीले। अब त्यसरी संसारमा जन्मिने कारण बुद्धले जुन भन्नुभएको छ त्यो कारणलाई एकचोटि यसो निहालेर हेरौँ, अध्ययन गरेर हेरौँ। यो नेपालमा जन्मिनेहरूको एउटा कारण, विदेशमा जन्मिनेहरूको अर्को कारण, त्यस्तो त नहोला सायद। मान्छेहरू जन्मिएको कारण एउटा, पशुपन्छी जन्मिएको कारण अर्को, त्यो त नहोला सायद। र त्यो जन्म हुनुको मूल कारण एउटै छ, तृष्णा भनेर भन्नुभएको छ। अब त्यो तृष्णा पनि यो नेपालीहरूको तृष्णा, यो विदेशीहरूको तृष्णा भन्ने त हुन्न होला। तृष्णा त तृष्णै हो, त्यो पनि एउटा स्वभाव धर्म हो, त्यो पनि सत्य नै हो। त्यसकारण यसरी हामीले खोटल्दै जाँदाखेरि सबै कुरा सत्यमा आएर जोडिन्छ र सत्य एउटै मात्रै छ। त्यो एउटै मात्रै भएको सत्यलाई अँगालेर हिँड्ने, अँगालेर बस्ने, त्यसैलाई पछ्याउने व्यक्तिलाई सत्पुरुष। उसले सत्यदेखि बाहेक यताउति दायाँ बायाँ गर्दैन र यसरी सत्यलाई नै अँगालेर हिँड्ने भएको, त्यति बुद्धिमान भएको, बुद्धि भएको व्यक्ति भएको कारणले उसलाई पण्डित पनि भनियो, न कि उसले चाहिँ त्यो पद पाएर पण्डित भनेको होइन। आदरणीय दर्शक महानुभावहरू, यसरी बुद्धिमान व्यक्ति, सत्यको पक्षमा लाग्ने व्यक्तिले यी कुराहरू गर्नुपर्छ भनिएको छ, जुन कि त्यो अब कुन जमानादेखि यो चलेर आइरहेको हुन्छ। बुद्धको शिक्षा त 2600 वर्ष अगाडिदेखि त प्रचलनमा आएको हो भनेपछि बुद्धको भन्दा अगाडि पनि यो कुराहरू प्रचलित छ भन्ने कुरा यसले हामीले अन्दाज गर्न सक्छौँ। अब हामी कुरा गर्दैथ्यौँ दानको कुरा। दान जुन आफूसँग भएको अरूलाई दिनु, मद्दत गर्नु, कसैलाई भरथेग गर्नु, त्यो पनि दान भयो। त्यो दान किन चाहिन्छ त भन्दाखेरि त्यो दानको अभ्यासले मानिसहरूभित्र भएका लोभ चित्तहरू त्यसलाई कम गर्नमा मद्दत गर्छ। हो होइन, तपाईँले पनि परीक्षण गरेर हेर्न सक्नुहुन्छ। मनमा श्रद्धा उत्पन्न नभइकन, मनमा त्यागको भावना नआइकन तपाईँको आफ्नो केही पनि वस्तु दिन, कसैलाई दिन सक्नै हुन्न। त्यो 1 रुपियाँ एक सुका किन नहोस्, एउटा कलम किन नहोस्, र त्यो दान दिँदाखेरि दिइसकेपछि म त्यो फेरि फर्काएर लिन्छु भन्ने भाव पनि मनमा आउँदैन। भन्नुको अर्थ के हो त? आफूसँग राखेको भनेको आफूले सङ्ग्रह गरेको, आफूले चाहिँ आफ्नो सामान भनेर राखेको, त्यसमा हाम्रो आफ्नो एउटा आसक्तिपना हुन्छ, टाँसिएको स्वभाव हुन्छ, जसलाई लोभ चित्त भनिन्छ। अब त्यो त्यागेर दिइसकेपछि फेरि आउँदैन भनेर चाहिँ थाहा पाएपछि, फेरि फर्काएर लिन्न भन्ने कुरा मनमा अठोट आइसकेपछि त्यो प्रतिको आसक्ति त कम भयो नि। त्यो प्रति जुन टाँसिने स्वभाव, त्यो जुन मेरो म मेरो मेरो भनेर चाहिँ त्यो थुपारेर राखेको त्यो आसक्तिपना अलिकति भए पनि त कम भयो नि। यसरी लोभ चित्त चाहिँ कम हुँदै जानको लागि, गर्दै लानको लागि यो दानको अभ्यास बडो महत्त्वपूर्ण छ। त्यसमाथि नेपालमा त दानको त ठुलो महिमा नै छ। बेला बखतमा विभिन्न दान पुण्य कार्यहरू हुने गर्छन्। विभिन्न प्रकारका पञ्चदान, सम्यक दान, नवदान, विभिन्न प्रकारका यज्ञहरूमा त्यहाँ दान गर्नेहरू थुप्रै छ नि, ज्ञान महायज्ञ आदि इत्यादि हुने गर्छन्। तर एउटा कुरा खट्किएको भनौँ अथवा एउटा अलि विचार गर्नुपर्ने कुराहरू चाहिँ अहिले देखा पर्दै आएको जस्तो लाग्छ। जस्तो कुनै कार्यक्रम ज्ञान महायज्ञ होस् अथवा कुनै प्रकारका दान होस्, कार्यक्रममा फलानुले यति दियो उति दियो भनेर चाहिँ त्यहाँ प्रचार गर्ने चलन अहिले धेरै नै आइसक्यो। र त्यो प्रचार गर्ने देखेरै आफ्नो नाम पनि प्रचार गराउनलाई मान्छेले त्यहाँ दानमा पनि होडबाजी गरेर दान दिएको पनि कहिलेकाहीँ देखिन्छ, सुनिन्छ। तर दान भनेको त्यसरी नाम कमाउनुको लागि, कसैले त्यो प्रशंसा गराउनुको लागि यदि दिइन्छ भने त्यो सही किसिमको सही अर्थमा दान नहुन सक्छ। किन नहुन सक्छ त भन्दाखेरि दान दिँदाखेरि अब ल भौतिक सम्पत्ति दियो, घर दियो, खेत दियो, पैसा दियो आदि इत्यादि दियो, त्याग त त्यागी भयो, तर नाम कमाउने अथवा नाम फलाक्न लाउने, प्रशंसा गराउने चाहिँ त्यो आसक्ति त रह्यो नि। फेरि यता भौतिक वस्तु चाहिँ त्याग्यो, तर नामप्रतिको आसक्ति रह्यो। र दानले के गर्छ? आसक्ति हटाउने। मैले अघि निवेदन गरेँ, आसक्ति हटाउँदै लाने, धेरै नभए पनि कमसेकम अलिअलि अलिअलि मात्रै गरेर भए पनि त्यो आसक्ति हटाउँदै पन्छाउँदै कम गर्दै लग्यो भने एउटा त्यस्तो अवस्था आउँछ जति बेला कुनै प्रकारको विषयवस्तुमा पनि आसक्ति रहित अवस्था चाहिँ आउन सक्छ। र जबसम्म त्यो आसक्ति रहित हुँदैन, जबसम्म त्यो लोभबाट चाहिँ अलग हुन सक्दैन, तबसम्म यो संसारको दुःखबाट, संसारको यो जन्म मरणको चक्रबाट छुटकारा पनि नहुने रहेछ। त्यो प्रतीत्यसमुत्पादमा हामीले ती सबै कुराहरूको छर्लङ्ग व्याख्या पाउँछौँ। त्यसकारण आदरणीय दर्शक महानुभावहरू, यहाँ प्रयोग भएका शब्दहरूलाई अलिकति ध्यान दिनुहोस्। पण्डित र सत्पुरुष, उनीहरूले गर्नुपर्छ के दान। त्यो दान गर्नु भनेको सजिलो छैन। फेरि दान गर्नु गाह्रो पनि छैन, आफूसँग भएको खुरुक्क दिने हो, तर सजिलो पनि छैन। किन? अघि निवेदन गरेँ, जुनसुकै वस्तुमा पनि हाम्रो आसक्ति टाँसिने स्वभाव छ। मेरो, मेरो फलानुको, मलाई चाहिन्छ, फलानुलाई चाहिन्छ, हेर्नुहोस् है त्यहाँ आसक्तिपना। र त्यो आसक्तिपना यति मजबुतसँग बसेको हुन्छ, त्यो ल तपाईँको मनमा चाहिँ श्रद्धा आयो, केही दान पनि दियो, तर केही समयपछि ओहो त्यति धेरै नदिनु पर्ने कि, हेर्नुहोस् है त्यहाँ मनमा तुरन्तै त्यस्तो कुरा उठ्छ, खेल्छ। उदाहरणको रूपमा लियौँ, 100 रुपियाँ कसैलाई दान दियो, पछि ओहो 100 रुपियाँ नदिनुपर्ने, 80 मात्रै दिनुपर्ने, 50 मात्रै दिनुपर्ने, त्यस्तो किसिमको मनमा आयो भने त्यो तपाईँले दिएको 100को त कुनै भ्यालु नै रहेन, कुनै अर्थै रहेन, बरु अकुशल मात्रै त्यहाँ आउँछ। किन? त्याग गरेर दिइसकेकोमा फेरि त्यहाँ लोभ चित्त उत्पन्न भएर ओहो 80 मात्रै दिनुपर्ने, 50 मात्रै दिनुपर्ने, ल हेर्नुहोस् त्यहाँ 20 रुपियाँको लागि 50 रुपियाँको लागि तपाईँ फेरि त्यहाँ अर्को लोभ चित्त, अर्को आसक्ति जन्मियो। त्यसकारण दान गर्न सजिलो छैन भनेर मैले भनेको। त्यति मात्रै होइन, दान दिने बेलामा त्यस्तो आफ्नै मनभित्र यस्ता मारहरू उत्पन्न हुन्छन्, दिउँ कि नदिउँ, फलानालाई दिउँ, उसलाई नदिउँ, यति दिउँ उति दिउँ, भइगयो यति कम गरौँ आदि इत्यादि अनेक प्रकारका मनमा कुराहरू खेलिरहन्छ।
हो होइन? आफै आफ्नै मनलाई एकचोटि निहालेर हेर्नुहोस्। कतिपय कुराहरूमा त्यस्तो अन्तर्द्वन्द्वहरू भइरहन्छ। फेरि दान दिँदाखेरि त्यो पैसाको मात्रै कुरा होइन, वस्तु पनि हुनसक्छ। र यो दानकै सन्दर्भमा मैले गएको विगतका एपिसोडहरूमा तीन प्रकारका दानको मैले चर्चा पनि गरेको थिएँ। त्यो भनेको मेरो विचार होइन, त्यो बुद्धले नै बताउनु भएका कुराहरू। तीन प्रकारका दानहरू, एउटा आमिष दान भनेको भौतिक वस्तुहरू दान दिने, अर्को यो धर्मदान, धर्मका कुराहरू सिकाउने, र अर्को अभयदान, आफूबाट अरू कसैलाई कुनै प्रकारको भय नदिने, डर त्रास हुनुपर्ने वातावरण नबनाउने। अब त्यो भनेको शील पालन गर्ने, मैले पञ्चशीलको कुराहरू पनि बताएको छु। जसले पञ्चशील पालन गर्छ उसबाट कसैलाई हानि हुन्छ भनेर कोही डराउनै पर्दैन भनेको त्यो अभयदान भयो। र कसैले धर्मका कुराहरू सिकाउनु भयो, सुनाउनु भयो, धर्मका पुस्तकहरू प्रकाशन गरेर निःशुल्क बाँड्नुभयो, त्यो पनि धर्मदान भयो, धर्मको कुराहरू बाँड्ने भयो। र अर्को आमिष दानमा भौतिक वस्तुहरू, त्यो पैसा होस्, लुगाफाटा किन नहोस्, भोजन किन नहोस्, भने खानेकुरा किन नहोस्, घर खेत आदि इत्यादि, त्यसमा वाहनको पनि कुरा आउँछ। जे होस् भौतिक वस्तुहरू दान दिनलाई आमिष दान। तर त्यो दान दिँदाखेरि पनि त्यो दिन सजिलो चाहिँ छैन, गाह्रो छैन यस मानेमा कि त्यो भन्नासाथ आफ्नो हो खुर्क दिए पुग्यो। तर त्यो दानलाई दानै गरेर कायम राख्नको लागि बडो त्यहाँ सकस हुन सक्छ। त्यसकारण दान दिने बेलामा पनि तीनटा कुराहरूलाई ध्यान दिनुपर्छ भनेर बुद्धले सिकाउनु भएको छ। पहिलो कुरा, दान दिनुभन्दा अगाडिको चित्तको चेतना शुद्ध निर्मल हुनु पर्यो। म फलानु चिज फलानुलाई दिन्छु भने त्यो श्रद्धापूर्वक, त्यसलाई पूर्व चेतना है, पूर्व चेतना पनि भन्छ। दान दिनु अगाडिको चित्तको चेतना निर्मल हुनुपर्छ। अनि अब कार्यान्वयनमा गयो, दान दियो, दिँदा दिँदै मन प्रसन्न गरेर दिन सक्यो भने बल्ल त्यो दानको चाहिँ महत्त्व हुन्छ। त्यसलाई मुञ्च चेतना। सबभन्दा गाह्रो चाहिँ परचेतना, त्यो दान दिइसकेपछि त्यो चित्तमा मैले अघि निवेदन गरेँ, 100 रुपियाँ दियो, हे 80 मात्रै दिनुपर्ने, हे 50 मात्रै दिनुपर्ने भनेर त्यस्तो किसिमको आसक्ति आयो भने त्यो 100 रुपियाँ दिएको कुनै महत्त्व नै हुँदैन। त्यसकारण त्यो परचेतना, त्यो दान दिइसकेपछिको जुन चित्तको चेतना हो त्यो जहिले पनि प्रसन्न अवस्थामा राख्न सक्यो भने त्यो दानको सही किसिमबाट चाहिँ दान हुन्छ र त्यसको प्रतिफल पनि त्यही अनुसारले प्राप्त हुन्छ। होइन त्यो परचेतना चाहिँ पश्चाताप भयो, बेकारमा दिएँ, त्यस्तोलाई नदिनुपर्ने, त्यति नदिनुपर्ने, फोकटमा दिएँ आदि इत्यादि गरेर चाहिँ त्यस्तो नकारात्मक कुराहरू मनमा खेलियो भने त्यसले त्यो दानको कारणले अथवा त्यो दानको उद्देश्यबाट के भयो, अकुशल मात्रै कमाउँछ। त्यसकारण सजिलो छैन भन्ने खोजेको कारण त्यो हो। आदरणीय दर्शक महानुभावहरू, यसरी आफूसँग भएको कुरा अरूलाई दिएर आफूमा भएका लोभ चित्तलाई, आसक्तिलाई अलिअलि हटाउँदै जाने जुन अभ्यास त्यो बुद्धभन्दा अगाडि पनि थियो, अहिले पनि छ, पछि पनि हुन्छन् होला। तर जो व्यक्ति अलिकति बुद्धि छ, जो व्यक्ति सत्यको मार्गमा हिँडेको छ, उसले यो सबै कुराहरू थाहा हुन्छ। त्यसमा पूर्व चेतना, मुञ्च चेतना, परचेतना, यी तिनवटै चेतनालाई सही किसिमबाट लानुपर्छ भन्ने कुरा उसले थाहा हुन्छ। त्यसकारण दान दिइसकेपछि कुनै हालतमा पनि ऊ पछुताउँदैन, कुनै हालतमा पनि उसले नकारात्मक सोच्दैन। सोच्छ के त, त्यो दान दिइसकेपछि जहिले पनि मन प्रसन्न गरेर बस्छ, मैले दान दिन पाएँ, मेरो आफ्नो आसक्ति अलिकति भए पनि मैले घटाउने अभ्यास गरेँ। र त्यो दान दिएको सम्झिँदाखेरि जहिले जति जति बेला सम्झिन्छ त्यति त्यति बेला ऊ प्रीतिले युक्त भएर खुसीले गदगद हुन्छ, हर्षले विभोर हुन्छ। त्यस्तोलाई भनिन्छ पण्डित सत्पुरुष। र यसरी तीन कुरामध्ये यो दानकै कुरामा धेरै चर्चा भयो। दोस्रो छ प्रव्रज्या। प्रव्रज्या भन्नाले गृह त्याग गरेर जानु, त्यो केही समयको लागि किन नहोस्, एक दिनै किन नहोस्, 2-4 घन्टै किन नहोस्, केही हप्ता केही महिनै किन नहोस्, अथवा जीवनभर नै प्रव्रजित हुन सक्यो भने त झनै कुशल कर्म भइहाल्यो। त्यो पनि गर्नलाई सजिलो छैन। तथापि त्यो पण्डित र सत्पुरुषले ती कुराहरू सहज रूपमा चाहिँ स्वीकार गर्छन्। र आमाबाउको सेवा गर्नु यो विषयमा त सायद धेरै भनिरहनु नपर्ला। यहाँ विज्ञ पाठकहरू, विज्ञ दर्शकहरू हुनुहुन्छ। हाम्रो नेपालमा त अझ विशेष गरेर आमालाई आमाको मुख हेर्ने, बाउको मुख हेर्ने भनेर छुट्टै दिनै तोकेको छ। हुन त विश्व अरू अरू अन्य देशहरूमा पनि मदर्स डे, फादर्स डे भनेर मनाउँछन् क्यारे, तर नेपालको विशिष्ट परम्परा यो किन यो संस्कृतिको रूपमा आयो त भन्दाखेरि आमा बाउको सेवाको महत्त्व बुझेर हो नि। र आमा बाउको ऋण कसरी चुक्ता गर्नुपर्छ, चुक्ता गर्न सकिन्छ कि सकिँदैन, यी सबै कुराहरूको यो कमसेकम यो पूर्वीय देशहरूमा, पश्चिमी देशहरूमा त आफ्नै किसिमको छ, तर पूर्वीय देशहरूमा आमा बाउप्रतिको जुन श्रद्धा, आस्था, जुन सेवाभावहरूको कुरा छन् त्यसको बारेमा धेरै त चर्चा गर्नु नपर्ला। तथापि अहिले आएर त्यसमा पनि धेरै विकृतिहरू देख्न थालिसक्यो। आफू चाहिँ विदेशमा गएर होस् अथवा आमाबाउसँग भिन्दै भएर होस्, आमाबाउलाई चाहिँ वृद्धाश्रममा फाल्ने, त्यागेर हिँड्ने, त्यस्तो पनि अभ्यासहरू अहिले धेरै देख्न पाइन्छ, सुन्न पाइन्छ। तथापि बुद्धले यी जुन कुराहरू 2600 वर्ष अगाडि भन्नुभयो र त्योभन्दा अगाडि पनि भएको चलन प्रचलनलाई उहाँले यहाँ इङ्गित गरेर गर्नुपर्छ भनिएको छ भनेर जुन शब्द प्रयोग गर्नुभयो बडो महत्त्वपूर्ण छ। उहाँले सबै कुरा आफैले मात्रै क्रेडिट लिनु भएन, संसारमा प्रचलित कुरालाई पनि उहाँले चाहिँ अगाडि सारेर मानिसहरूलाई राम्रो बाटोमा हिँडाउनुको लागि धेरै नै उहाँले चाहिँ प्रेरणा दिनुभएको प्रसङ्गहरू धेरै छन्। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले अहिले म बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भवतु सर्व मङ्गलम्।